श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी भनेकी नै पार्वती हुन्। पार्वतीले स्वस्थानीको व्रत लिएर महादेव वर पाएको कथा प्रसङ्ग छ। त्यो कथा प्रसङ्गलाई मैले मनन चिन्तन गरेको छु र आज त्यो हामीले पहिला साना सानैमा भनेको यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्यन्ति दिव्यै तवैर् वेदै साङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमो भवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासको पनि जय, स्वस्थानीको पनि जय, श्री महादेवको जय पनि जय, सूर्य भगवानको पनि जय। अध्याय 6 वाराणसीमा भएको लिङ्गको वर्णन। ऋषयौचु यानि लिङ्गानि मुनि आचक्षो तानि न सूत माहात्म्यं चापि कृत्य नस। ऋषिहरूले भने त्यस समयमा मुनि वेदव्यासले कुन कुन शिवलिङ्गको दर्शन गरे? हे सुत, हामीलाई ती लिङ्गहरूको महात्म्यका विषयमा यथार्थ रूपमा बताइदिनुहोस् भनेर ऋषिहरूले सोध्नुभयो। अब सुतले भन्नुहुन्छ, सुत उवाच यदुतां भानुना पूर्व मनवे मुनिसत्तमा तदेव कथयिष्यामि शृणुध्वं गददो मम आग्नेयाम विमौतस्य वापि त्रैलोक्य विश्रुता यत्र सन्निहितो देवो नित्य विश्वेश्वर शिव यत्र स्नानं द्विज श्रेष्ठा देवानामपि दुर्लभं भवत्या तज्जलं पीतं ते रुद्राय बभूतले। सुतले भने, हे मुनिश्रेष्ठहरू, पहिले सूर्यले मनुलाई जे जति बताएका थिए त्यसका विषयमा बताउनेछु, ध्यानपूर्वक सुन। अभिमुक्तेश्वरको आग्नेय कोणमा तीनवटै लोकमा प्रख्यात भएको ठुलो इनार छ, जहाँ परमात्मा अथवा समग्र विश्वका अधिपति श्री शिव निरन्तर वासनै विराजमान रहनुहुन्छ। हे ब्राह्मण श्रेष्ठहरू, त्यहाँको स्नान देवताहरूका लागि पनि दुर्लभ छ तथा भौतिकपूर्वक त्यो इनारको जल पिउने व्यक्ति पृथ्वीमा साक्षात् शिव स्वरूप हुन्छ। ल, शिव भक्तले शिवलाई पाउनको निम्ति त्यो कुण्डमा गएर नुहाउनु पर्यो। तेषां लिङ्गानि जायन्ते हृदये त्रीणि सुव्रता दुर्लभं तज्जलं तस्मात् तिष्ठत्येव हि मुद्रितं तत्र सत्यवती सूनु स्नात्वा चैव यथाविधि अभिमुक्तेश्वरं दृष्ट्वा लाङ्गली समेत ततो ययौ तत्र ब्रह्मादयो देवा सेवन्ते शूलपाणिनं तस्य दर्शनमात्रेण ज्ञानं पाशुपतं भवेत्। जगामस मुनि पश्चात् द्रष्टु वै तारकेश्वरं यत्रान्तकाले भगवान् ज्ञानं तत् सम्प्रयच्छति। हे ब्रह्मचारीहरू, तिनीहरूका हृदयमा तीनवटा लिङ्ग उत्पन्न हुन्छन्। यसकारण यो जल दुर्लभ र गोपनीय रूपमा रहेको हुन्छ। सत्यवतीका पुत्र रत्न वेदव्यास यो सिँढी बनाएर तयार पारिएको इनारमा विधिपूर्वक स्नान गरिसकेपछि अभिमुक्तेश्वरको दर्शन गरे र त्यहाँबाट श्री शिव हुनुभएको क्षेत्रमा गए। त्यहाँ ब्रह्मा लगायतका देवताहरूले एकाग्रपूर्वक परमात्मा श्री शिवको सेवा गरिरहेका थिए। उहाँको दर्शन मात्र गर्दा पनि पशुपत ज्ञान प्राप्त हुन्छ। त्यसपछि ती मुनि तारकेश्वरको दर्शन गर्ने अभिलाषा लिएर त्यहाँबाट हिँडे। त्यहाँ अन्तकालमा भगवान श्री शिवले संसारिक सागरबाट यथार्थ रूपमा पारमा मुक्त हुने ज्ञान दिनुहुन्छ। हाम्रो यो मध्य नेपाल नगरपालिका ईशानेश्वर 7 का पनि तारकेश्वर महादेव, तारकेश्वर महादेव भए शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा लक्ष्मी गई रत्न सारा पूजा गरेपछि ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिए। तारकेश्वर महादेव, तारकेश्वर भनेको सबैका आँखाका नानी, देखम देखम लाग्छ यो ज्योतिर्लिङ्गलाई। त्यसो भएको हुनाले मलाई तारकेश्वर महादेवको वर्णन गर्ने इच्छा थियो। आज किताब पाएको छु, मैले भनेकै छु। यत्रैवानेन देवस्य थापितं लिङ्गमुत्तमं यस्य दर्शनमात्रेण ब्रह्महत्यां व्यपोहति। तद्दृष्ट्वा परमं लिङ्गं व्यास सत्यवती सुत ययौ शुक्रेश्वरं द्रष्टुं सर्वसिद्धिप्रदायकम्। आराध्य मुन्ना यत्र शुक्रेणामित तेजसा प्राप्ता सञ्जीवनी विद्या सुराणामपि दुर्लभा। देवस्य वह्निदिग्भागे कूपतिष्ठति शोभन स्नानं तत्राश्वमेधस्य फलं यच्छति शोभनम्। तस्मिन् कूपे मुनि स्नात्वा दृष्ट्वा शुक्रेश्वरं शिवं ब्रह्मेश्वरं मयो द्रष्टु तथा ब्रह्मा विराट स्वयं। तपस्तप्ता महाघोरं प्रियते पार्वतीपते ब्रह्मत्वं प्राप्तवान् ब्रह्मा योगं चान्यमहर्षय। त्यसपछि महर्षि वेदव्यासले त्यहाँ सर्वोत्कृष्ट लिङ्ग थापना गरे, जसको दर्शन मात्र गर्दा पनि ब्रह्महत्यासम्मको पापबाट मुक्ति पाइन्छ वा नष्ट हुन्छ। त्यो परम लिङ्गको दर्शन गरिसकेपछि सत्यवतीका पुत्र वेदव्यास सबै किसिमको सिद्धि प्रदान गर्ने श्री शुक्रेश्वरको दर्शन गर्न गए। त्यहाँ अतुलनीय तेजस्वी मुनि शुक्रले परमात्मा श्री शिवको आराधना गरेर अत्यन्तै दुर्लभ सञ्जीवनी विद्या प्राप्त गरेका थिए। यो शुक्रेश्वर शिवलिङ्गको आग्नेय कोणमा एउटा राम्रो इनार छ। त्यहाँ स्नान गर्दा अश्वमेध यज्ञको फल प्राप्त हुने भएकाले वेदव्यासले त्यो इनारमा स्नान गरेर श्री शुक्रेश्वरको दर्शन गरिसकेपछि श्री भैयेश्वरको दर्शन गर्न गए। त्यहाँ विराट ब्रह्मा आफैले पार्वतीका पति श्री शिवको प्रसन्नताका लागि अत्यन्तै कठिन तपस्या गरेर ब्रह्मपद प्राप्त गरेका थिए। ता अन्य ऋषिहरूले पनि सिद्धि प्राप्त गरेका थिए। महादेवको लागि ज्ञान प्राप्तको लागि ऋषिहरूले ठाम ठाममा गएर उनीहरू गएको ठाउँमा पवित्र भूमि भयो। पवित्र भूमि भएपछि शिवलाई बस्ने ठाउँ भयो। शिव बसेपछि शिव बस्ने ठाउँ नभएको भएदेखि तारकेश्वर महादेव यो करापुठारमा पनि हुने थिएन। शिवको वास त्यही पनि तारकेश्वरको वास। तारकेश्वर भनेको सबैको आँखाको नानी, आँखा देखेपछि त्यसै रमाइने उषा जस्तै। दर्शनं तस्य लिङ्गस्य सर्वयज्ञ फलं लभे पुनर्जगाम भगवान् भवानोङ्कारेश्वरमव्ययं पुनर्जगाम भगवान् भगवानोङ्कारेश्वरमव्ययं। स्मरणादश लिङ्गस्य मुच्यते सर्वपातकै यत्र साक्षीव सूक्ष्मो नित्यं तिष्ठति वैदिज। अनुग्रहाय लोकानां पशुपाश विमोचक यत्र पाशुपता सिद्धा ओंकारेश्वरमीश्वरं सम्पूज्य परमां सिद्धि प्राप्तवन्त द्विजोत्तमः। कृष्णपक्षे चतुर्दश्यां तस्मिन् लिङ्ग उपोषित यदि का जागरणं कुर्यात् परां सिद्धिमवाप्नुयात्। ततः सत्यवती सुनु कीर्तिवासेश्वरं ययौ। यो लिङ्गको दर्शन गर्दा सबै यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसपछि वेदव्यास अविनाशी ओमकारेश्वर क्षेत्रमा गए। त्यो लिङ्गको स्मरण मात्र गर्दा पनि सबै किसिमका पापहरू पूर्ण रूपमा नष्ट हुन्छन्। हे ब्राह्मण श्रेष्ठहरू, त्यहाँ पशु वा अविवेकी मनुष्यमाथि हुने बन्धन हटाइदिनुहुने सूक्ष्म स्वरूपी साक्षात् परमात्मा श्री महेश्वर लोकहरूलाई अनुग्रह वा अनुकम्पा गर्नका लागि विराजमान हुनुभएको छ। हे ब्राह्मणहरू, त्यहाँ सिद्ध पाशुपत सम्प्रदायका साधकले ओमकारेश्वर शिवलिङ्ग रूपी शिवको पूजा गरेपछि सिद्धि प्राप्त गर्दछन्। त्यस लिङ्गको नजिकमा कृष्ण पक्षको चतुर्दशीको दिन उपवास सहित रातभरि जागराम बस्नेले परम सिद्धि प्राप्त गर्दछ। त्यसपछि सत्यवतीका पुत्र रत्न वेदव्यास श्री कृत्तिवासेश्वरको दर्शन गर्न गए। उपासते महादेवं यत्र ब्रह्मादय सुरा मुनय संसितात्मानो रुद्रजाप्य परायण कृत्तिवासेश्वरे लिङ्गे लीला च बभो द्विजा देवस्य पूर्वदिग्भागे हंसतीर्थमहर्षर स्नात्वा तत्र महादेवं कृत्तिवासेश्वरं शिवम् एव द्रक्ष्यन्ति महात्मानः ते वै ब्रह्मादिवान्विता। सत्कृति पश्यति यो भवत्या कृत्तिवासेश्वरं विभुं न पत्यतेव संसारे रुद्र एव न संशय। हे कृत्तिवासेश्वर, श्री कृत्तिवासेश्वर लिङ्गमा संयमित आत्मसम्मान र एकाग्रतापूर्वक रुद्रको जपमा लागेका अनेकौं मुनिहरू तथा ब्राह्मणहरू उहाँका उपासनामा लीन भइरहेका थिए। त्यस मूलमा लीलाश्च भए तापनि त्यो लीनाश्च हुनुपर्ने देखिन्छ। यो शिवलिङ्गको पूर्वमा हंसतीर्थ नाम भएको ठुलो पोखरी छ, जसले यो पोखरीमा स्नान गरेर कृत्तिवासेश्वर शिवको दर्शन गर्दछन् ती ब्रह्मा लगायतका देवताहरूद्वारा पूजित हुन्छन्। जुन व्यक्तिले अति भक्तिभावपूर्वक परमात्मा श्री कृत्तिवासेश्वरको शिवलिङ्गको दर्शन गर्दछ त्यसले फेरि यो संसारिक सागरमा आउनु पर्दैन, अर्थात् यो निश्चित रूपमा रुद्र स्वरूप हुन्छ। हंसतीर्थे नरस्नाता कृत्तिवासेश्वरं विभुं सम्पूज्य परया भवता कृत्तिवासेश्वरं शिवं न पतत्येव संसारे नात्र कार्य विचारणा ययौ रत्नेश्वरं द्रष्टु मुच्चो यत्र प्रतिष्ठित दर्शनान् तस्य लिङ्गस्य फलं भवतु न शक्यते। सरस्मादधिको योगो वेदविद्भिर्निषि सभ्यते। योऽयं पाशुपतो योगो पाशुपाश विमोचक वर्षैर्द्वा सवि सम्यक कृते पाशुपते द्विजा रत्नेश्वरी तदा ज्योति दर्शनान् मनुजोत्तम। यसपछि महर्षि वेदव्यास त्यो हंस तीर्थमा स्नान गरेर अत्यन्तै भक्ति भावपूर्वक परमात्मा कृत्तिवासेश्वर श्री शिवको पूजा गरिसकेपछि रत्नेश्वर लिङ्गको दर्शन गर्दा प्राप्त हुने फलका विषयमा कसैले पनि यथार्थ रूपमा वर्णन गर्न सक्दैन। वेदका ज्ञाता महर्षिहरू जसले योगलाई सर्वोत्कृष्ट बताउँछन् तिनीहरूले 12 वर्ष पूर्ण रूपमा पशु वा विवेकी मानिसमाथि हुने बन्धन विनाश गराउने योगका साधना गरेर अथवा रत्नेश्वर क्षेत्रमा भएको ज्योतिर्लिङ्गको दर्शन गरेर मानवहरूमध्ये श्रेष्ठता प्राप्त गर्दछन्। रत्नेश्वरं तु सम्पूज्यं पाराशयो मामुनि द्रष्टुं देवादिदेवेश वृद्धकालेश्वरं ययो। तस्मिन् लिङ्गे महादेवै सदा तिष्ठति लीलया अनुग्रहाय लोकानामुपयास विश्वभुक्। पृथिव्यां यानि लिङ्गानि सन्ति दिव्यानि वै द्विजा वृद्धकालेश्वरे दृष्टे दृष्टान्येव न संशय। देवस्य पूर्वदिग्भावे कुपो मुनि सेवित पुरीत पुण्य सलिलैर्देवदेवेन शम्भुना। यैपीतं तस्य सलिलं प्राकृतैः चुलुकत्रयं प्रकृतिर्मुच्यते तेभ्यो मुक्तात्मानो भवन्ति ते। यसपछि पराशरको पुत्रका रूप रत्नका रूपमा उत्पन्न भएका महामुनि वेदव्यास विधिपूर्वक रत्नेश्वरको पूजा गरिसकेपछि देवाधिदेव वृद्धकालेश्वरको दर्शन गर्नका लागि गए। त्यहाँ यो समग्र विश्वका पालनकर्ता श्री महादेव लोकमाथि अनुकम्पा सबैका गर्नका लागि लीलापूर्वक त्यो लिङ्गमा उमासहित सधैँ विराजमान हुनुहुन्छ। हे ब्राह्मण, जतिसुकै दिव्य शिवलिङ्ग रहेका भए तापनि वृद्धकालेश्वरको दर्शन गरेपछि ती सबैको दर्शन गरेको फल प्राप्त हुनेमा कुनै दुविधा छैन। यो वृद्धकालेश्वर लिङ्गको पूर्वतिर एउटा इनार रहेको छ। त्यसलाई देवाधिदेव श्री शम्भुले सबै पवित्र जलले भरिदिनुहुन्छ। जुन सांसारिक मनुष्यहरूले त्यो जल 3 अञ्जुलीभरि पिउँछन्, ती आफूद्वारा गरिएका सबै पाप नष्ट भएर मुक्तात्मा हुन्छन्। तत्र द्वैपायनो विप्रा स्नानं कृत्वा समाहित वृद्धकालेश्वरं लिङ्गं सम्पूज्यं च ततो ययौ। मन्दाकिनी तटे रम्ये मुनि सिद्ध निवेदिते निसेविते मन्दाकिनी तटे रम्ये मुनि सिद्ध निसेविते मध्यमेश्वर नामानां मोक्षलिङ्गामनुत्तमम्। यत्र ब्रह्मादयो देव मुनय सनकादय उपासते परं लिङ्गं शिवदर्शनकाङ्क्षिभिः। प्रतिष्ठाप्य मुनिश्रेष्ठो लब्धवा ज्ञानमुत्तमम्। हे ब्राह्मणहरू, त्यसपछि महर्षि वेदव्यास त्यहाँ शान्त भावपूर्वक स्नान गरेर वृद्धकालेश्वरको विधिपूर्वक पूजा गरिसकेपछि त्यहाँबाट मुनि र सिद्धद्वारा सेवा गरिएको अत्यन्तै रमणीय मन्दाकिनी तीरमा श्री शिवको दर्शन गर्ने अभिलाषा भएका ब्रह्मा लगायतका देवताहरू तथा सनक लगायतका मुनिहरूद्वारा उपासना गरिएको श्री मध्येश्वर नामको मोक्षदायक अत्यन्तै उत्तम लिङ्ग भएको ठाउँमा गए। अनि वेदव्यासले मन्दाकिनीमा स्नान गरेर श्री मध्येश्वर शिवलिङ्गको दर्शन गरे। त्यसपछि घण्टाकर्ण नाम भएको दहमा स्नान गरेर त्यहाँ निर्मल शिवलिङ्ग थापना गरे। त्यसको प्रभावले उनलाई उत्तम ज्ञान प्राप्त भयो। घण्टाकर्ण हृदय तत्र दृष्ट्वा व्यासेश्वरं शिवं यत्र यत्र मृतो वापि वाराणस्यां मृतो भवेत्। ततः सत्यवती सुनु कपर्दीश्वरमीश्वरं द्रष्टुं जगाम विप्रेन्द्रा लिङ्गं तत्परमेश्वरं। पिशाच मोचनं नाम तत्र तीर्थमनुत्तमं रुद्रलोकस्य सोपानमिति प्राह महामुनि। ये द्रक्ष्यन्ति कपर्दीशं कृतार्थतेन संशय मानुषीं तनुमाश्रितं रुद्राय वन संशय। तस्मिन् तीर्थे मुनि स्नात्वा संतप्तसुरान् पितॄन् कपर्देश्वरमीशानं सम्पूज्य प्रयो मुनि। त्यसपछि वेदव्यासले घण्टाकर्ण दहको नजिकमा भएर व्यासेश्वर श्री शिवको दर्शन गरे। यहाँ मृत्यु भएमा काशीमा मृत्यु भए बराबरको फल प्राप्त हुन्छ हे ब्राह्मण श्रेष्ठ। त्यसपछि सत्यवतीका पुत्र रत्न वेदव्यास कपर्दीश्वर नाम भएको परमेश्वर लिङ्गको दर्शन गर्नका लागि गए। त्यहाँ पिशाच मोचन नाम भएको अति उत्कृष्ट तीर्थ रहेको छ। त्यो रुद्रलोकमा उक्लिने सिँढी हो जसले कपर्दीश्वरको व्यक्ति दर्शन गर्दछ। त्यो कृतकृत्य हुन्छ तथा मनुष्य शरीरमा आश्रित साक्षात रुद्र हुनेमा कुनै दुविधा छैन। वेदव्यासले यो पिशाच मोचन तीर्थमा स्नान गरिसकेपछि देवता र पितृलाई तर्पण दिए। त्यसपछि कपर्दीश्वरको पूजा गरिसकेर उनी त्यहाँबाट हिँडे। इति श्री ब्रह्मपुराण अन्तर्गतको श्री सौर पुराणमा वाराणसीमा भएको शिवलिङ्गको महिमा सहित वर्णन भएको अध्याय 6 पूर्ण भयो। श्री स्वस्थानी परमेश्वरको जय, श्री महादेवको जय, श्री सूर्य भगवानको जय भनेर यो अध्याय सकियो। अध्याय 7 मा के भनिन्छ? दक्षेश्वर महिमा। सुत उवाच पुनर्जगाम भगवान कृष्णद्वैपायन प्रभु द्रष्टुं दक्षेश्वरं देवं भूतानां सिद्धिदायकं यच्चिवाभज्ञया पापं जातं दक्ष प्रजापते तस्य पापस्य मोक्षाय तस्मिन् लिङ्गे द्विजोत्तमा आराध्य देवदेवेशं बहुन्याब्दशतानि वै तस्य प्रसन्नो भगवान् देवदेव सौमया। सुतले भने त्यसपछि वेदव्यास भवती तथा सिद्धि प्रदायका दक्षेश्वर शिवलिङ्गको दर्शन गर्न गए। श्री ब्राह्मण श्रेष्ठहरू, हे ब्राह्मण श्रेष्ठहरू, भगवान श्री शिवको अवहेलना गर्दा दक्ष प्रजापतिलाई जुन पाप लागेको थियो त्यसबाट मुक्त हुनका लागि उनले सैकडौं वर्षसम्म त्यो लिङ्गमा परमात्मा श्री शिवको आराधना गरेका थिए। उनको आराधनाबाट उमासहित भगवान श्री शिव प्रसन्न हुनुभयो। जानी नजानी पनि गल्ती हुन्छ, त्यो गल्ती भयो भने शिवको दर्शन गरेपछि ती नदीहरूमा ती कुवाहरूमा स्नान गरेपछि मुक्त होइन्छ।
किनभने मैले त्यो अगाडि महादेवलाई निन्दा गरेको कारण यस्तो भयो भनेर क्षमा माग्न गयो। दक्ष प्रजापति भनेका एकदम त्यत्रो सृष्टिकर्ता लाई शिवजी मन नपरेको कारणबाट हो बोकाको टाउको कता कता फर्काएर त्यस्तो दुर्दशामा परे। त्यहीँबाट मुक्ति हुनको निम्ति फेरि शिवबाटै गएपछि उनको इतिहास अति राम्रो भयो। त्यसैले हामीले जानी नजानी गल्ती हुन सक्छन् भएमा शिवलाई सम्झौँ, शिवको प्रार्थना गरौँ भन्ने कुरा मेरो पनि छ। ददौ माहेश्वरं योगं तस्मै दक्षाय धीमते लब्धातं परमां योगं तस्मिन् लिङ्गे लयं गतः। यसपछि परमात्मा श्री शिवले दक्ष प्रजापतिलाई माहेश्वर योग दिनुभयो। ल हेर्नुहोस्, त्यो परम योग प्राप्त गरिसकेपछि दक्ष प्रजापति त्यही लिङ्गमा विलीन भए। ल तत प्रवृत्ति तद्लिङ्गं योगिभिः सेव्यते द्विजा योगं ददाति सर्वेषां देव दक्षेश्वर शिव। गङ्गायां प्रयतः स्नात्वा दृष्टां दक्षेश्वरं शिवं प्राप्नोति परमं योगमिति द्वैपायन ब्रवीत्। स्नात्वा सत्यवती सूनुर्गङ्गायां प्रयतो द्विजा द्रष्टुं दक्षेश्वरं देवं ययो पत्रात्रिलोचनम्। हे ब्राह्मणहरू, त्यसै समयदेखि योगीहरूले त्यो लिङ्गको सेवा गर्दै आएका छन्। दक्षेश्वर श्री शिवले सबैलाई योग प्रदान गर्नुहुन्छ। वेदव्यासका अनुसार पवित्र भावपूर्वक गङ्गामा स्नान गरेर श्री दक्षेश्वरको आराधना गर्नाले परम योगको प्राप्ति हुन्छ। हे ब्राह्मणहरू, सत्यवतीका पुत्ररत्न वेदव्यास पवित्र भावपूर्वक गङ्गामा स्नान गरिसकेपछि दक्षेश्वर शिवलिङ्गको दर्शन गरेर त्रिलोचन क्षेत्रतिर लागे। ऋषय ऊचु हेतुना केन दक्षस्य निन्दा बुच्छाङ्कारी पुरा हेतुना केन दक्षस्य निन्दा बुच्छाङ्कारी पुरा कारणं वद तत्सुतं श्रोतुं वाञ्छा प्रवर्तते। ऋषिहरूले भने, हे सुत, दक्ष प्रजापतिले प्राचीन कालमा किन श्री शिवको निन्दा जस्तो भयानक कार्य गरेका थिए, त्यसका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्। हामी त्यस सम्बन्धमा यथार्थ रूपमा सुन्न चाहन्छौँ। सुतोवाच आसीत् ब्रह्मसुतो दक्ष पुनः प्राचेतसो भयवत् सप्तदेवेन रुद्रेण क्रोधात् शम्भोरभज्ञया वैरं निधाय मानसी शम्भुना सहसोव्रता दक्ष प्राचेतेषु यज्ञमकरोज् जाह्नवी तटे तस्मिन् यज्ञे समाहूता इन्द्राद्या देवता गणा ऋषयो मुन सिद्ध राजान प्रथितौजस। ब्रह्मा च विष्णुना सार्ध माहुत तेन धीमता देवान् सर्वा च वागर्थ माहुतान् पतिसम्भव दृष्ट्वा शिवेन हरितान् दक्षं प्रत्येवमा ब्रवीत्। सुतले भने, दक्ष ब्राह्मणका पुत्र थिए। परमात्मा श्री शिवको अपेक्षा गरेको अभिशापका कारणले प्रचेताहरूको पुत्र भए। हे ब्रह्मचारीहरू, प्रचेतस दक्षले श्री शिवसँग पहिले भएका भैरभावको स्मरण गर्दै गंगाको किनारमा एउटा यज्ञ गरे। त्यो यज्ञमा दक्षले इन्द्र लगायतका देवता, ऋषिहरू, मुनिहरू, ख्याति प्राप्त राजाहरू तथा विष्णु सहित ब्रह्माको पनि आह्वान गरे। तापनि श्री शिवको आह्वान गरेनन्। कमलबाट उत्पन्न भएका ब्रह्माले श्री शिव बाहेक सबै देवता आफ्नो भाग ग्रहण गर्नका लागि आमन्त्रित भएको देखेपछि उनले दक्षसँग भन्न थाले। ब्रह्मवाच अहो दक्ष महामूढ दुर्बुद्धे किं कृतं त्वया देवा सर्वे समाहुता शङ्करेण विना कथम् अन्तर्यामि स विशेषं सर्वेषामेव देहिनां भूता स सर्वयज्ञानां शङ्करं परमार्थतः। एते च मुनयः सर्वे तव सौहायकारिण न जानान्ति परं भावं महादेवस्य शूलिन। ब्रह्माले भने, हे अविवेकी महामूर्ख दक्ष, यो के गरेका छौ? तिमीले सबै देवतालाई आमन्त्रण गरेर पनि भगवान श्री शिवलाई किन आमन्त्रण नगरेको?
उहाँ समग्र विश्वको अधिपति हुनुहुन्छ। उहाँ सबै प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले रहनुभएको छ। यथार्थमा परमात्मा श्री शिव नै सबै किसिमका यज्ञहरूको भोक्ता हुनुहुन्छ। तिमीलाई सहयोग गर्ने जति पनि मुनि छन् ती सबैले परमात्मा श्री महादेवको वास्तविक तत्त्वका विषयमा जानेका छैनन्। अल्लाह ऋषिहरू पनि नजानेका मान्छे भएको कारणबाट दक्षको यज्ञमा गएका रहेछन्। सबै कारण बुझिसकेपछि त्यो मान्छे कस्तो मान्छे हो यज्ञ गर्न लागेको त्यो पनि नबुझिकन जान हुने रहेछ। हेर्न त कस्ता कस्ता मान्छे गए थिए, वास्तविक तत्त्वको विषयमा जानेका छैनन्। यते च देवा शक्राद्या आगता यज्ञभागिन तन्माया मोहिता सर्वे न जानान्ति पिनाकिनम्। यस्य पादरज स्पर्शात् ब्रह्मत्वं प्राप्तवानहं साङ्गीणापि सदा दमना धार्यते क शिवात् पर। जुन यी इन्द्र लगायतका देवता यज्ञको भाग स्वीकार गर्नका लागि आएका छन् तिनीहरू पनि श्री शिवको मायाद्वारा मोहित भएकाले उहाँको वास्तविक स्वरूपका विषयमा जान्दैनन्। जसका चरणको धुलो स्पर्श गरेको प्रभावले मैले ब्रह्माको पद पाएँ। विष्णुले पनि जसका चरणको धुलो शिरमा ग्रहण गर्दछन् त्यहाँ परमात्मा श्री शिवभन्दा सर्वोत्कृष्ट अन्य केही पनि छैन। यस्य वामाङ्गजो विष्णुर्दक्षिणाङ्गाद् भवाम्यहम् यस्य ज्ञाखिलं विश्वं सूर्यो भ्रमन्ति सर्वदा। चन्द्रश्च तारकैश्चैव ग्रहाश्च भुवनानि च धर्म धर्म व्यवस्था च वर्णाश्चैव आश्रमाणि च। तिष्ठन्ति शासनात् तस्य देवदेवस्य शूलिन सा च शक्ति परां गौरी स्वेच्छा विग्रहचारिणी। जसको बायाँ अङ्गबाट विष्णु उत्पन्न भएका हुन् तथा जसको दाहिने अङ्गबाट म उत्पन्न भएको हुँ, जसको आज्ञानुसार सूर्य, चन्द्रमा, तारा वा नक्षत्र तथा ग्रह समग्र विश्वमा घुम्दछन्। यो समग्र संसारमा धर्म र अधर्मको व्यवस्था, वर्णाश्रम व्यवस्था र सम्पूर्ण जगत उहाँकै नियमअनुसार चल्दछ। देवाधिदेव श्री शिवको पराशक्ति नै हाम्रो इच्छा अनुसारको शरीर धारण गर्ने परा गौरी हुन्। गौरीलाई कोटि कोटि नमस्कार छ। स्वस्थानी परमेश्वरलाई कोटि कोटि नमस्कार गर्दछु। तव पुत्रीति दुर्बुद्धे मनसे तपसा वृता कस्तां जानाति विशेषी विश्वरार्थं शरीरिणम्। अहं नाद्यापि जानामि चक्रं चक्रस्य का कथा स्वेच्छा विग्रह रूपिण्यां गौर्या स पिनाकदृक्। भ्रामयत्वखिलं विश्वमिति सत्यं न संशय। स एव बध्नाति पशून्नस्मादादि महेश्वर स एव मोचको देव पशूनां न इति श्रुतये। नाम संकीर्तनादस्य विद्यते पापपञ्जरम्। अविवेकीहरूले मात्र गौरी अर्थात् सतीलाई तिम्रो कन्या अथवा दक्षकी कन्या मान्दछन्। श्री शिवकी आधा शरीर रूपी ती विश्वेश्वरीका विषयमा कसैले पनि यथार्थ रूपमा जान्न सक्दैन। मैले र विष्णुले पनि अहिलेसम्म उहाँको तत्त्वका विषयमा जान्न सकेका छैनौँ भने इन्द्रको त कुरै नगरौँ। आफ्नो इच्छा अनुसारको शरीर धारण गर्ने गौरीसहित परमात्मा श्री शिवले समग्र संसारको चक्र घुमाउनुहुन्छ, यसमा कुनै दुविधा छैन। वेदमा बताइए अनुसार परमात्मा श्री महादेवले नै हामी पशुहरूलाई बन्धनमा पारिरहनुहुन्छ र उहाँले हामी पशु जस्तै अविवेकीलाई संसार सारबाट सधैँका लागि मुक्त गरिदिनुहुन्छ। उहाँको नामको श्रद्धापूर्वक कीर्तन गर्नाले पापरूपी शरीर नष्ट हुन्छ, अर्थात् त्यसबाट मुक्त हुन सकिन्छ। कथम न पूजते देवा त्वया दक्ष सुदुर्मते सम्मोरवज्ञा यात्रास्ते स्थातव्य नैव सूरिभि इत्युक्ता प्रयो ब्रह्मा स्तूयमानो महर्षिभि। हे बुद्धि भ्रष्ट भएका दक्ष, यस प्रकारका देवताको पूजा नगर्नुको कारण के हो? जहाँ परमात्मा श्री शिवको अपमान भएको हुन्छ त्यो थानमा ज्ञानीहरू एक क्षणसम्म पनि बस्दैनन्। यसो भनेपछि महर्षिहरूले स्तुति गरिएका ब्रह्मा त्यहाँबाट गए। सुतोवाच गते चतुर्मुखे देवे सर्वलोक पितामहे दधीचिर ब्रवीदक्षं मुनिनाम अग्रणी स्वयं। सुतले भने, यसरी समग्र लोकका पितामह चार मुख सम्पन्न ब्रह्मा गएपछि मुनिहरूका सर्वमान्य अग्रणी दधीची आफैले दक्षसँग भन्न थाले। दधीचिरुवाच कथं देवाधिदेवेश कर्मसाक्षी सनातन विश्वेश्वर महादेव त्वया दक्ष न पूज्यते। वाचक प्रणवो यस्य ज्ञानमूर्तेरुमापते अनुग्रहं विना तस्य कथं जानाति शूलिनम्। एक एवेति यो रुद्र सर्ववेदेषु गीयते तस्य प्रसादलेशेन मुक्तिर्भवति किङ्करी। प्रसंगात् कौतुकाल लोभाद् भयादज्ञानतोऽपि वा हर इत्युच्चारणमर्त्यं सर्वपापै प्रमुच्यते। हर इत्युच्चारण मर्त्य सर्वपापै प्रमुचयेत्। अहो दक्ष तव ज्ञानं तव नाशस्य कारणं केनापि हेतुना जातमिति मे भाति निश्चितम्। महर्षि दधीचीले भने, हे दक्ष, तिमीले देवाधिदेव कर्म साक्षी रूपी सनातन परमात्मा श्री महादेवको पूजा किन गरिरहेका छैनौ? जुन ज्ञान मूर्ति स्वरूपी उमाका पति श्री शिवको वाचक ओमकार अथवा प्रणव हो, उहाँको अनुकम्पा प्राप्त नगरी उहाँलाई तात्विक रूपमा कसरी जान्दछौ? जुन रुद्रलाई सबै देववेदले एकमात्र बताएका छन्, उहाँको कृपा प्राप्त भएपछि मुक्ति आफ्नो दास बन्दछ। जुन मनुष्यले प्रसङ्गवश कौतूहलतापूर्वक लोभका भस्म परेर डर अथवा अज्ञानका कारणले भए तापनि हर शब्दको उच्चारण गर्दछ, त्यो सबै किसिमका पापबाट मुक्त हुन्छ। हे दक्ष, तिमीमा सम्पन्न भएको यो अज्ञानले, तिमीमा उत्पन्न भएको यो अज्ञानले निश्चित रूपमा तिम्रो विनाश गराउनेछ। एवं दधीचेर्वचनं श्रुत्वा दक्ष विचक्षण दधीचिमब्रवीद् विप्रा शक्रादीना च सन्निधौ। हे ब्राह्मणहरू, दधीची मुनिका यस प्रकारका कुरा सुनिसकेपछि विद्वान दक्षले इन्द्र लगायतका देवताहरूका अगाडि महर्षि दधीचीसँग भने। दक्ष उवाच नाम नारायण देवात् पश्याम्यन्यं द्विजोत्तम कारणं सर्वतो नाम नास्ति तेव सुनिश्चितम्। दक्षले भने, ब्राह्मण श्रेष्ठ, म परमात्मा श्री नारायण बाहेक अन्य कुनै पनि देवतालाई समग्र सृष्टिको आदि कारण मान्दिन, किनकि मेरो निश्चय अनुसार अन्य कोहीका आदि कारण स्वरूप छँदै छैन। दधीचिरुवाच उमया सयो देव सोमयितुच्यते बुधै स एव कारणं नान्यो विष्णुरपि हि वै श्रुति। तस्माद् सर्वदेवानामधिक चन्द्रशेखर युज्यते सर्वयज्ञेषु कथं दक्ष न पूज्यते। यज्ञस्य पालको विष्णु रीति यन्निश्चितं तया भविष्यन्तन्नाथैवासु पश्यत कमलापते। महर्षि दधीचीले भने, श्रुतिको वचन अनुसार जुन देवता उमासहित विद्यमान भएर ज्ञानीहरूद्वारा सोमका नामले सम्बोधन गरिनुहुन्छ, उहाँ श्री विष्णुको पनि आदि कारण हुनुहुन्छ। यसैले उहाँ बाहेक अन्य कोही छैन। यसकारण परमात्मा श्री शिव सबै देवताहरूमा सर्वश्रेष्ठ वा सर्वोत्कृष्ट र सबै किसिमका यज्ञहरूमा पूजित हुनुहुन्छ। हे दक्ष, तिमी उहाँको पूजा किन गर्दैनौ? तिमीमा जुन विष्णु मात्र यज्ञहरूको पालनकर्ता हुनुहुन्छ भन्ने धारणा वा मान्यता छ, त्यो विष्णुकै अगाडि छिटै गलत सिद्ध हुनेछ। एते च ब्राह्मणा सर्वे यदि सन्ति महेश्वरं भवन्तु वेद ब्रह्मा ते तमोपहत चेतस। पाखण्डाचार निरता सर्वे निरयगामिन कलौगे तु सम्प्राप्ते दरिद्र शूद्र याजक। सर्वस्मादाधिको रुद्र पाशुवास विमोचक पराङ्मुख तु युष्माकं मा बुधे जागृता गति। यी जति ब्राह्मणहरूले परमात्मा श्री शिवमा द्वेष भाव राखिरहेका छन्, तिनीहरूको चित्त तमोगुणले यथार्थ रूपमा ढाकिएको छ। त्यसकारण यी सबै वेदद्वारा बहिष्कृत हुनेछन्। यी कलियुगको पाखण्ड सम्पन्न आचरणमा लागिरहेका छन्। यिनीहरू दरिद्र र शूद्रलाई यज्ञ गराउने भएर नरकमा पर्नेछन्, किनकि श्री रुद्र सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भने उहाँले नै अविवेकी मनुष्यलाई सांसारिक बन्धनबाट सधैँका मुक्त गराइदिनुहुन्छ। यसैले उहाँ विमुख हुनु भएपछि तिमीहरूलाई कुनै पनि अवस्थामा यज्ञ सम्बन्धी गति प्राप्त हुन सक्दैन।
इति सप्तायो विप्रो दधिचिर्मुनिपुङ्गव सहस्रं मुनिभिर्जुष्टो मङ्कारं नर्मदा तटे यस्मिन्नन्तरे गौरी परमो मात्मिका शिवा यं दक्षयज्ञ वृत्तान्तं श्रुत्वा देवर्षेर्मुखा प्राह विश्वाधिकं रुद्र प्रणातार्ति प्रभञ्जनं निरीक्षमाणं देवेशी परानन्दैक विग्रहम्। मुनिश्रेष्ठ दधीची यस प्रकारको शाप दिएर नर्मदाको किनारमा अवस्थित श्री ओमकारेश्वर विराजमान हुनुभएको तथा मुनिहरूद्वारा सेवा गरिएको आफ्नो आश्रममा फर्के। यसै समयमा महाआकाश जस्तै सूक्ष्म निष्कलङ्क जहाँसुकै जान सक्ने गरी गौरी शिवले देवर्षि नारदबाट दक्ष यज्ञको यथार्थ विवरण सुनिसकेपछि उहाँले शरणमा परेका रक्षा गर्ने, संसारसँग तुलना गर्न नसकिने आफूतिर हेर्दै गर्नुभएको परमानन्द स्वरूप श्री रुद्रलाई भन्नुभयो। श्री देव्योवाच योऽयं प्राचेतसो दक्ष पिता मे पूर्वजन्मनि आवाम वज्ञाय कथं यज्ञं कर्तु प्रचक्रमे आवाम वज्ञाय कथं यज्ञं कर्तु प्रचक्रमे देवा सर्वे समौता विष्णुना सह शंकर आदित्य वसवो रुद्र साध्यै चैव मरुद्गणा ऋषयो मुना सिद्धा दैत्यया दानवा चै राजानश्च महाभाग गन्धर्वा किन्नरा तथा अवज्ञा कारण तस्य यज्ञं शीघ्रं विनाशय तेन मे जायते प्रीतिरतुला भौतवत्सल। देवी गौरीले भन्नुभयो, हे पहिलेका जन्ममा मेरा पिता थिए तथा अहिलेको जन्ममा प्रचेताका पुत्र भएका छन्। तिनै दक्ष हाम्रो अपहेलना गर्दै यज्ञ गर्न लागिरहेका छन्। हे श्री शङ्कर, उनले त्यसमा हामी बाहेक विष्णु लगायतका सबै देवता, आदित्यहरू, वसुहरू, रुद्रहरू, साध्यहरू, वायुहरू, ऋषि मुनिहरू, सिद्धहरू, दैत्य र दानवहरू, गन्धर्व, किन्नरहरू तथा धर्मात्मा राजाहरू लगायतलाई आमन्त्रण गरेका छन्। ती अवज्ञाकारीको यज्ञ चाँडै नष्ट गरिदिनुहोस्। हे आफ्ना भक्तमा प्रेम भाव राख्ने परमात्मा, त्यसलाई मलाई अतुलनीय प्रसन्नता प्राप्त हुनेछ, अर्थात् म अत्यन्तै आनन्दित हुनेछु भनेर पार्वतीले भने। एवं दिव्यवच श्रुत्वा देवदेव पिनाकद्रे असृजत्तक्षणां शम्भुर् वीरभद्रं महाबलम्। सहस्रसीमवदनं प्रलयाग्नि समप्रभं सहस्रबाहु जटिलं दुष्टानां च भयङ्करं भूतानां वरदं देव सुरसमाग्निलोचनम् उमा कोपोद्भवा देवीं भद्रकाली भयङ्करी। देवी गौरीको यस प्रकारका कुरा सुनिसकेपछि देवाधिदेव परमात्मा श्री शिवले तत्कालै हजारौं हात सम्पन्न जटा भएका दुष्टहरूका लागि अति भयानक भक्तहरूका वरदान दिने चन्द्रमा, सूर्य र अग्निरूपी आँखा सम्पन्न ज्यादै शक्तिशाली वीरभद्रको सृष्टि गर्नुभयो। यसै गरी देवी पार्वतीको रिसरूपी अग्निद्वारा अति डरलाग्दी दक्षिणायनी देवी भद्रकाली उत्पन्न भइन्। अन्याच देवो रुद्राच शतशो रोम सम्भव भद्रकाले साद तदा वीरभद्रो महाबल प्रहितो देवदेवेन दक्ष यज्ञजिघांसया गत्वा स यज्ञं दक्षस्य भस्मसाद करोद्विजा। दक्षस्तदाद्भुतकर्मं दृष्ट्वा त वायुविह्वल गत तच्छरणं शीघ्रं वीरभद्रस्य शूलिन उवाच वीरभद्रत्तं दक्षं प्राचेतसं द्विजा तस्य पाप विमोचाय कारुण्यामृतवारिधि। यसै गरी परमात्मा श्री शिव र उमा रौँबाट अन्य सयकणौं रुद्र तथा देवी उत्पन्न हुन थाले। देवताका पनि देवता श्री शिवले दक्षको यज्ञ विनाश गर्नका लागि भद्रकाली सहित अत्यन्तै पराक्रमी वीरभद्रलाई पठाउनुभयो। हे ब्राह्मणहरू, तिनीहरूको गएर दक्षको यज्ञस्थल पूर्ण रूपमा नष्ट गरिदिए। त्यसपछि वीरभद्रको यस प्रकारको आश्चर्यजनक कर्म देखेर अत्यधिक डराएका दक्ष त्रिशूलधारी वीरभद्रको शरणमा परे। हे ब्राह्मणहरू, यसपछि दया सम्पन्न भएर प्रचेताका पुत्र दक्षलाई पाप विनाशको उपाय बताउने सिलसिलामा वीरभद्रले भने। वीरभद्र उवाच गच्छ वाराणसीं दक्ष सर्वपाप प्रणाशिनीम् अनुग्रहार्थ लोकानां यत्र तिष्ठति शंकर अनुग्रहात् भगवतो देवदेवस्य शूलिन अनेनैव शरीरेण तत्र मोक्षं गमिष्यसि। वीरभद्रले भने, हे दक्ष, तिमी वाराणसीमा जाऊ, किनकि त्यो सबै किसिमका पाप विनाश गरिदिने नगर हो।
त्यहाँ संसारप्रति अनुकम्पा गर्नका लागि परमात्मा श्री शंकर विराजमान हुनुभएको छ। देवाधिदेव परमात्मा श्री शिवको कृपाका प्रभावले त्यहाँ यसै शरीरद्वारा मुक्ति प्राप्त गर्न सक्नेछौ भनेर भने। सुतोवाच वीरभद्रस्य वचनं श्रुत्वा दक्ष महामति गत्वा वाराणसीं शीघ्र सर्वसंग विवर्जित प्रतिष्ठाप्य महालिङ्गं गङ्गातीरे मनोरमे आराध्य परया भवता तस्मिन् लिङ्गे लयं गतः। दक्षेश्वरस्य माहात्म्यं कथितं मुनिपुङ्गवा त्रिलोचनस्य माहात्म्यं साम्प्रतं वर्णते मया। सुतले भने, वीरभद्रका यस प्रकारका कुरा सुनिसकेपछि विद्वान दक्ष सबै विषयवस्तु यथार्थ रूपमा परित्याग गरेर शीघ्रतापूर्वक वाराणसी गए। उनले त्यहाँ गएपछि ज्यादै मनमोहक गङ्गाको किनारमा महालिङ्ग थापना गरेर भक्तिपूर्वक त्यो लिङ्गको आराधना गर्दा गर्दै अन्त्यमा त्यही लिङ्गमा विलीन भए। हे श्रेष्ठ मुनिहरू, यसरी मैले दक्षेश्वरको महात्म्यको बारेमा विस्तारपूर्वक बताइदिएँ। अब म त्रिलोचन लिङ्गको महात्म्यका सम्बन्धमा बताउनेछु। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सौर पुराणमा दक्षेश्वर लिङ्गको महिमा भएको अध्याय 7 पूर्ण भयो। श्री स्वस्थानी परमेश्वरको जय, श्री महादेवको जय, सूर्य पुराणको जय भनेर यो चाहिँ अध्याय सकियो। अध्याय 8 मा त्रिलोचन लिङ्गको महिमा बताउँछु। सुतोवाच त्रिलोचनात् परम लिङ्गं वाराणस्यं न दृश्यते सदा सन्निहितो नित्यं यस्मिन् लिङ्गे शिवस्थितः। यानि स्थितानि लिङ्गानि वाराणस्यां द्विजोत्तमा दृष्टान्येन भवन्तेव दृष्टे लिङ्गे त्रिलोचने। सुतले भने, परम पवित्र वाराणसीमा त्रिलोचन लिङ्गभन्दा उत्कृष्ट अर्को कुनै शिवलिङ्ग रहेको छैन, किनकि त्यो लिङ्गमा साक्षात् परमात्मा श्री महेश्वर सधैँ विद्यमान रहनुहुन्छ। हे श्रेष्ठ ब्राह्मणहरू, त्रिलोचन लिङ्गको दर्शन गरेपछि वाराणसीमा जति पनि शिवलिङ्ग रहेका छन् ती सबैको दर्शन गरेको फल प्राप्त हुन्छ। असंख्यातानि पापानि ज्ञानतो पिबा कृतानि नाशयन्तेव देवदेव त्रिलोचन। माया पाशेन बद्धानां सर्वेषां प्राणिनामपि मुक्ति ददाति परमं देवदेव त्रिलोचन। पश्चिमामि मुखं लिङ्गं सर्पमेखलमण्डितं तस्य दर्शनमात्रेण कोटिलिङ्गार्चनं फलं। त्रिलोचनं ससम्पूज्य पुष्पा कृष्णद्वैपायनो मुनि एव कामेश्वरं द्रष्टुं सिद्धलिङ्गमनुत्तमम्। परमात्मा देवादि देव स्वरूपी त्रिलोचनले जानेर वा नजानेर गरेका असंख्य पाप नष्ट गरिदिनुहुन्छ। यसरी नै देवताका पनि देवता त्रिलोचनले मायाको पासोमा बाँधिएको सबै प्राणीलाई संसारिक सागरबाट पूर्ण रूपमा मुक्त गराइदिनुहुन्छ। यो त्रिलोचन लिङ्गको मुख पश्चिमतिर फर्किएको छ तथा यो लिङ्ग सर्पको अलखा लुगाले ढाकिएको छ। यो लिङ्गको दर्शन गरेपछि कोटि लिङ्गको दर्शन गरेको फल प्राप्त हुन्छ। मुनि वेदव्यासले विधिपूर्वक त्रिलोचन लिङ्गको पूजा गरिसकेपछि उनी कामेश्वर नाम भएको अत्यन्तै उत्कृष्ट सिद्ध लिङ्गको दर्शन गर्न गए। ददौ दुर्वाससे यत्र देवदेवो महेश्वर प्रसन्नो विविधा सिद्धि सर्वेषामपि दुर्लभा। अन्यचापि वरो दत्तो देवदेवेन शूलिना कृतानां क्रियमाणानां सर्वेषां तपसामपि क्रोधो नाशकर प्रोक्तो ह्यन्यथैव मुनस्तुते। तस्य दक्षिणदिग्भागे कामकुण्डमिति स्मृतम्। जहाँ देवादिदेव परमात्मा श्री महेश्वरले प्रसन्न भएको दुर्वासालाई अति दुर्लभ विभिन्न किसिमका सिद्धिहरू दिएर भन्नुभयो, हे मुनि, रिसले गरिएको र गर्न लागि सबै तपस्या नष्ट गरिदिन्छ, अर्थात् तिनीहरूलाई यथार्थ रूपमा निष्फल बनाइदिन्छ। तर तिमीसँग यसो भए यस्तो हुने छैन भन्ने वरदान दिनुभयो। यो कामेश्वरको दक्षिण भाग छ दिशामा कामकुण्ड अवस्थित रहेको छ। तत्र स्नात्वा नारो भक्त्या दृष्टा कामेश्वरं शिवं ब्रह्महत्यादिभिः पापैर्मुक्तो याति परां गतिम्। अन्यान्यपि च लिङ्गानि वाराणस्यां स्थितानि हि संख्यामपि न जानाति तेषां देव चतुर्मुख। को वा वदति माहात्म्यमृते देवान् महेश्वरा नन्दीश्वरो वा जानाति प्रसादाद् गिरिजापते। त्यस कामकुण्डमा स्नान गरेर श्रद्धापूर्वक श्री कामेश्वर शिवको दर्शन गर्ने मनुष्यले ब्रह्म लगायतका पापबाट यथार्थ रूपमा मुक्त भएर परम गति प्राप्त गर्दछ। यसै गरी वाराणसीमा अन्य पनि धेरै शिवलिङ्ग रहेका छन्। तिनीहरूका विषयमा साक्षात् चार मुख सम्पन्न ब्रह्मालाई समेत पूर्ण ज्ञान छैन। परमात्मा श्री महेश्वर बाहेक अन्य कसैले पनि ती लिङ्गहरूको महिमाका विषयमा पूर्ण रूपमा बताउन नसके तापनि परमात्मा श्री शिवको कृपाका प्रभावले नन्दीश्वरलाई ती सबैको ज्ञान छ। अथ सत्यवती सुनुर्द्रष्टदेवी शिवां परां विशालाक्षी द्विजा श्रेष्ठ यत्र सन्निहिता शिवा तम दृष्ट्वा विदित भक्त्या सम्पूज्य च महामुनि परानन्दात्मिकां गौरी तुति नत्तां चकार। हे श्रेष्ठ ब्राह्मणहरू, त्यसपछि सत्यवतीका पुत्रका रूपमा उत्पन्न भएका वेदव्यास परमदेवी विशालाक्षीको दर्शन गर्न गए, जहाँ भगवती दुर्गा सधैँ विराजमान रहनुहुन्छ। उहाँको दर्शन गरिसकेपछि महामुनि वेदव्यासले भक्तिपूर्वक परमानन्दमयी श्री गौरीको पूजा गरेर उहाँको स्तुति गर्न थाले। व्यासोवाच विशालाक्षी नमस्तुत्यं पर ब्रह्मात्मिके शिवे त्वमेव माता सर्वेषां ब्रह्मादीनां दिवौकसां इच्छा शक्ति क्रिया शक्ति ज्ञान शक्ति त्वमेव हि ऋचि कुण्डलिनी सूक्ष्म योग सिद्धि प्रदायिनी स्वाहा स्वधा महाविद्या मेधा लक्ष्मी सरस्वती सती दाक्षायणी विद्या सर्वशक्तिमयी शिवा अपर्णा चैकपर्णा च तथा चैकैकपाटला उमा हैमवती चापि कल्याणी चैव मातृका ख्याति प्रज्ञामा भागा लोके गौरी विश्रुता गणाम्बिका महादेवी नन्दिनी जात वेदसी सावित्री वरदा पुण्य पावनी लोक विश्रुता आयती नियति रौद्री दुर्गा भद्रा प्रमाथिनी। वेदव्यासले भने, हे परब्रह्म स्वरूपिणी पार्वती, हे ठुला आँखा सम्पन्न देवी, तपाईलाई नमस्कार छ, मेरो पनि नमस्कार छ। तपाई नै इच्छा ज्ञान तथा क्रिया शक्ति हुनुहुन्छ। यसै गरी तपाई नै सरला र कुण्डलिनी हुनुहुन्छ। तपाई नै अति सूक्ष्म तथा योग सिद्धि प्रदायिनी हुनुहुन्छ। तपाई नै अभ्युदय श्राद्धमा पितृलाई तृप्त पार्न र देवता सम्बन्धी कर्म अथवा देवताको पूजा गर्दा वा देवताका लागि अग्निमा होम हाल्दा प्रयोग गर्ने वैदिक मन्त्रको पुच्छ सदा एक पुच्छजी बीज जुन पितृहरूका अन्न वा जल चढाउँदा वैदिक मन्त्रको पुच्छारमा जोडिन्छ, जसले पितृहरूलाई तृप्त पार्छ र महाविद्या हुनुहुन्छ। तपाई नै सम्झन सक्ने मानसिक शक्ति सम्पन्न लक्ष्मी र सरस्वती हुनुहुन्छ। तपाई नै सती विद्या र दुर्गा हुनुहुन्छ। तपाई नै सर्वशक्ति सम्पन्न देवी शिवा हुनुहुन्छ। तपाई नै पार्वती दुर्गा तथा अद्वितीय अर्थात् एक मात्र हुनुहुन्छ। तपाई नै उमा हैमवती र मातृका हुनुहुन्छ। तपाई नै ऐश्वर्यवती वा ऐश्वर्य सम्पन्न ख्याति प्रज्ञा हुनुहुन्छ। तपाई नै समग्र जगतमा गौरीका नामले प्रख्यात हुनुहुन्छ। तपाई नै गणाम्बिका महादेवी नन्दिनी जात वेदसी हुनुहुन्छ। तपाई नै सावित्री पुण्य तुलसी वा गंगा तथा संसारमा प्रसिद्ध हुनुहुन्छ। तपाई नै आयती नयती रौद्री दुर्गा भद्रा तथा प्रमाथिनी पनि हुनुहुन्छ। कालरात्रि महामाया रेवती भूतनायिका गौतमी कौशिकी चार्या चण्डी कात्यायनी सती वृषध्वजा सुरधरा परमा ब्रह्मचारिणी महेन्द्रोपेन्द्र माता च पार्वती सिंहवाहिनी। तपाई नै कालरात्रि महामाया रेवती भूतनायिका गौतमी कौशिका आर्या चण्डी कात्यायनी सती नित्या वृषध्वजा शूलधारिणी परमा ब्रह्मचारिणी हुनुहुन्छ। यसै गरी तपाई नै इन्द्रमाता उपेन्द्र माता पार्वती र सिंहवाहिनी हुनुहुन्छ। एवं तुत्ता विशालाक्षी दिपरे तैसु नामभि कृतकृत्यो भवद्वासो वाराणस्यां द्विजोत्तमा वाराणस्यां विशालाक्षी गंगा विश्वेश्वर शिव भवति पशुपतौ तत्र दुर्लभं हि चतुष्टयम्। य पश्यति विशालाक्षी श्रात गंगां वसीदिजा अश्वमेध सहस्रस्य फलमाप्नोत्यनुत्तमं वाराणस्या तु महात्म्यमिति किञ्चिन मयोदितं ये पठे शृणुयाद् वापि याति महेश्वरं पदम्। हे श्रेष्ठ ब्राह्मणहरू, यसरी वाराणसीमा यी सबै दिव्य सुन्दर नामहरूद्वारा विशालाक्षी स्तुति गरेपछि महर्षि वेदव्यास कृतकृत्य भए। वाराणसीमा विशालाक्षी, गंगा, विश्वेश्वर, शिव र शिवभौती यो चार अति दुर्लभ छन्। हे ब्राह्मणहरू, जुन मनुष्यले गंगामा स्नान गरेर श्रद्धापूर्वक विशालाक्षीको दर्शन गर्दछ त्यसले 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। यो काशी महात्म्यका सम्बन्धमा मैले थोरै मात्र वर्णन गरेको छु। जसले भक्तिपूर्वक यसको पाठ र श्रवण गर्दछ उसले शिवपद प्राप्त गर्दछ। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सौर पुराणमा त्रिलोचन लिङ्गको महिमा भएको अध्याय पाठ पूर्ण भयो। श्री स्वस्थानी परमेश्वरीलाई कोटि कोटि नमस्कार छ। पार्वती मातालाई कोटि कोटि नमस्कार छ। सूर्य पुराणलाई कोटि कोटि नमस्कार छ। शिव भगवानलाई कोटि कोटि नमस्कार छ। आजलाई यति भयो। हरि ओम तत्सत। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी नमः।